प्लेयर्सहरूको बिचमा ठुलो दूरी छ कि त्यो इन्टरनेसनल जुन कन्ट्र्याक्ट प्लेयर्स र डोमेस्टिकहरू खेल्ने प्लेयर्सको बिचमा लामो दूरी छ।
इन्टरनेसनल लेभल र हाम्रो डोमेस्टिक खेल्नेहरूमा त्यो खाडल चाहिँ पुर्नु पर्यो।
त्यो खाडल पुर्न सक्नुपर्छ। त्यो खाडल किन पनि पुर्न सक्नुपर्छ भन्दाखेरि मैले भन्न खोजेँ, एउटा पिएम खेलेर के पारिश्रमिक पाइरहेछ त डोमेस्टिक प्लेयरले? 1000 रुपियाँ एउटा म्याच पिस, एक म्याच खेलेर
त्यो पनि त्यसको लागि कोही कति कुर्नु पर्यो फेरि उसले?
एक वर्ष, वर्षमा 9वटा म्याच खेलेर 9000 रुपियाँ, त्यो 9000 पनि कहाँ बच्छ र, होइन?
एक वर्ष।
केही खानु पऱ्यो केही। अनि मैले भने यति ठुलो खाडल छ नि, जो त्यो ठाउँमा पुगेछ उनीहरू त लाखौँमा खेलिरहेछ त, उनीहरू कन्ट्र्याक्टमा उनीहरूलाई नै पैसा छ सबैतिरबाट, प्लस बाहिर नेसनल टिममा छ त्यताबाट पनि पैसा आइरहेछ, फ्रेन्चाइजबाट आएछ या कुनै
लाखौँमा खेल्ने सबैतिरबाट, नेसनल टिममा, फ्रेन्चाइजबाट हेर्ने भने स्पोन्सरसिप आइरहेको हुन्छ,
स्पोन्सरसिप, कुनै कम्पनीको ब्रान्ड एम्बेसडर, चारैतिरबाट पैसा छ नि त।
ब्रान्ड एम्बेसडर।
अनि यो दूरी छ कि
त्यो मात्रै हेरेर हामीले क्रिकेटरको राम्रो छ भन्यो भने त अरूमाथि अन्याय भयो नि त फेरि।
तपाईँको क्रिकेट कहाँबाट विकास हुने हो त? तिनीहरूबाटै त हो नि। हिजो आज जुन नेपाल टिममा प्लेयर्स छन् त्यहीँबाट आएको त होइन र, हो नि त तिनीहरू पनि।
हो नि, पक्कै, किन होइन?
अनि त्यो जहाँबाट मूल ठाउँ हो त्यो नै कमजोर पारेपछि हामी क्रिकेटमा कसरी अगाडि बढ्न सक्छौँ?